श्रीमद्भगवद्गीता अध्याय 14 क्षेत्र क्षेत्रज्ञ विभाग योग श्लोक 14 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा सत्वे प्रविद्येतु प्रलयं याति देहभृत तदोत्तम विदाम लोका नमलान प्रतिपद्यते। यदि सत्वगुणको वृद्धि भएका समयमा मनुष्यले मृत्युलाई प्राप्त गर्दछ भने त्यो उत्तम कर्म गर्नेहरूको निर्मल दिव्य स्वर्गादि लोकहरूमा प्राप्त हुन्छ। अध्यात्म तत्काल मेरो अगाडि जे छ त्यसको मात्रै समाधान होइन। आँखाले देखिने र बुझिने कुराको मात्रै विज्ञान होइन। जब यी आँखाहरू ओझेल हुन्छन्, जब कानहरू ओझेल हुन्छन्, शरीरको शक्ति सकिन्छ त्यो मात्रै होइन। जब व्यक्ति मृत्युमा प्रवेश गर्छ त्यसपछि के हुन्छ त्यसको पनि खोजी हो अध्यात्म। र निश्चित रूपमा जब म मृत्युपछि के हुन्छ त्यसको खोजी गर्छु भने अनिवार्य रूपमा जन्म अगाडि के हुन्छ त्यसको खोजी प्रारम्भ भइहाल्छ। अध्यात्मको आँखामा यो जीवन एउटा सानो, एउटा अत्यन्तै सानो विश्राम स्थल मात्रै हो, एउटा पार्टीमा बसे जस्तो मात्रै हो, बस उठ्नु छ चलिहाल्नु छ। त्यसकारणले कुनै भौतिक विज्ञानले जस्तै तत्कालका कुराहरू, भौतिक कुराहरूको विश्लेषण मात्रै होइन अध्यात्म। त्यही भएर मान्छेहरूलाई बडो अध्यात्म काल्पनिक हो कि भन्ने लाग्न थाल्छ। किन अध्यात्मले त जन्म अगाडि, जन्म अघि, मृत्यु पछि के छ त्यो मात्रै नभएर सारा सृष्टिको क्रम उपक्रमदेखि लिएर प्रलयसम्मको सम्पूर्ण विज्ञान खोतलेर देखाइदिन्छ। तर यसको लागि गहिरो आँखा चाहिन्छ। देखेको कुरामा मात्रै भरोसा गर्ने सानो आँखाले यो ज्ञानलाई छिछोल्न सक्दैन। अत्यन्तै गहिरो बुद्धिको विकास चाहिन्छ। त्यसकारणले अध्यात्म बुझ्नको लागि ध्यान अनिवार्य भनिन्छ। ध्यान के हो? मन यस्तो पवित्र र यस्तो निश्चल बन्ने अवस्था हो ध्यान, जुन अवस्थामा सम्पूर्ण सत्यहरू आफै उद्घाटित हुन थाल्छन् भित्रबाट। यी ऋषिहरूलाई कुनै ज्ञान बाहिरबाट कसैले दिएन, आफै भित्रबाट प्रकट हुन्छ। अझ विज्ञान पनि राजी छ यो कुरासँग, क्वान्टम फिजिक्स, क्वान्टम मेकानिक्स राजी छ कि कण कणमा सारा ब्रह्माण्डको ज्ञान लुकेको छ। हरेक कणभित्र सारा ब्रह्माण्डको ज्ञान लुकेको छ। होइन भने मैले खाएको त्यो चामलको दानाको सानो एउटा टुक्रालाई कसरी थाहा भयो कि यो नङ बन्नुपर्छ? त्यो मल बनेर गएन, रगत बनेर रहेन, न छाला बन्यो, नङ कसरी बन्यो? पुरै ब्रह्माण्डको डिएनए हरेक कण कणमा छ। अध्यात्म त्यही ज्ञानको खोजी हो। र अध्यात्मले दिने सूचनाहरू सामान्य बुद्धिको पकडभन्दा धेरै माथि र धेरै गहिरा हुन्छन्। त्यसकारणले सामान्य बुद्धि भएको व्यक्तिलाई भौतिक विज्ञान र अध्यात्म अलग हो कि भन्ने लाग्छ। होइन, भौतिक विज्ञान सृष्टिको देखिने रूपको खोजी हो, तर नदेखिने रूप कति ठुलो छ हेर्नुहोस् त। हामी यति जम्मै छौँ, आजभन्दा 100 वर्ष अगाडि को थियो यहाँ? र पनि हामी थियौँ होला नि। नभएको कुरा अचानक कहाँबाट आयो यहाँ? अचानक कसरी आउँछ? अङ्ग्रेजीमा एउटा भनाइ छ, out of thin air from nothing. शून्यबाट कहीँ कसरी आउँछ? शून्यबाट अचानक आउँछ भने त शून्यको पनि त विज्ञान चाहियो नि त। जे देखिन्छ त्योभन्दा धेरै विराट हुन्छ नदेखिने। जस्तो भनिन्छ कि हाम्रै सौर्य प्रणालीमा पृथ्वी जस्ता 50,000 ग्रह छन्। कतिवटा देखाएको छौँ हाम्रो आँखाले?
देखिने कुराको त सिमाना हुन्छ, छुने कुराको सिमाना हुन्छ। यदि व्यक्तिले भौतिक रूपमा देख्न छुन सकिने कुरालाई मात्रै प्रमाण मान्न थाल्यो भने सानो बुद्धिका साथ मर्न राजी हुनुपर्छ। नदेखिने, छुन नसकिने, अज्ञात मात्रै होइन, एउटा त हुन्छ ज्ञान जुन आज छैन भोलि आउँछ, आज अज्ञात छ भोलि ज्ञात हुनेछ। त नदेखिने, छुन नसकिने अज्ञातलाई त अध्यात्मले छुन्छ, त्यो त विज्ञानले पनि छुन्छ। आज जे कुरो थाहा छैन विज्ञानलाई भोलि गएर थाहा हुन्छ। तर एउटा जस्तो अर्को ज्ञान पनि हुन्छ जुनलाई अज्ञेय भनिन्छ, the not knowable, जुन कुरो कहिले पनि थाहा नहुन सक्छ जीवन, त्यसको लागि पनि तयारी चाहिन्छ आध्यात्मिक हृदयको लागि। त्यसकारणले दैनिक जीवनबाट जो पाक्यो, सामान्य बुद्धिको प्रयोग गर्दा गर्दै मेरो बुद्धिको सिमाना रहेछ भन्ने जसले देख्यो, त्यो व्यक्ति मात्रै अध्यात्मप्रति आकर्षित हुन सक्छ। र अत्यन्तै विकसित चेतना चाहिन्छ अध्यात्मप्रति गहिरो आकर्षणका लागि। आजको सूत्र र अब यहाँबाट प्रारम्भ हुने सूत्रहरू करिब करिब यस्तै विषयमा हुन्। त्यो कति कुराहरू हाम्रो आजको अनुभवसँग मेल नखाला, तर मेरो अनुभवसँग मेल नखाँदैमा त्यो कुरो सत्य होइन भन्ने चाहिँ हुँदैन। मलाई थाहा छैन भन्ने, म थाहा पाउँछु के रहेछ सत्य भन्ने एक प्रकारको वृत्ति चाहिन्छ। मलाई आज थाहा छैन, म खोज्छु, म खोदल्छु, म यसै कुनै पनि कुरा हो या होइन भन्दिनँ। त्यो तामसीको काम हो। तामसीले यसै आफ्नो मत बनाइहाल्छ, होइन यो कुरो ठिक हो, यो कुरो होइन, आफै बनाइहाल्छ। त्यसमा परिवर्तन गर्न पनि चाहन्न, किनभने परिवर्तन गर्न त नयाँ कुरा सिक्नुपर्छ, नयाँ कुरा सिक्न चाहन्न। जडताले भरिएको समाजले नयाँ कुरा सिक्ने कुरा पनि आएन, आफूलाई चुनौती नै दिन्न। तामसी व्यक्तिले कहिले पनि आफूलाई चुनौती दिन्न र जसले आफूलाई चुनौती दिन्छन् सबैलाई शत्रु हुन् भन्न ठान्छ। उसँग दुश्मनी गर्न तयार हुन्छ, तर आफू बदलिन तयार हुन्न। ऊ भाँचिन तयार हुन्छ, बाङ्गिन तयार हुँदैन। तामसी व्यक्तिको लक्षण हो यो। त तमसको यो वृत्तिबाट बाहिर निस्केर अत्यन्तै खुला हृदयका साथ यात्रा गर्नुपर्ने सूत्रहरूमा छौँ हामी अब। तर पनि कतै भित्र हाम्रो हृदयलाई थाहा छ, भित्री हृदयलाई सोध्यौँ भने यी सूत्रहरूको अन्तर्भावभित्र हृदयबाट जन्मिन्छ, बाहिरबाट जन्मिँदैन। के भन्छ त यो सूत्र? सतोगुणको वृद्धि भएका समयमा मनुष्य मृत्युमा प्राप्त हुन्छ भने त्यो उत्तम कर्म गर्नेहरूको निर्मल दिव्य स्वर्गादि लोकहरूमा प्राप्त हुन्छ। निर्मल लोकहरूमा अत्यन्तै विकसित व्यक्तिहरूको माझमा जन्मिन्छ। कस्तो व्यक्ति? जसको सतोगुण बढेको बेलामा मृत्यु भयो भने, हेर्नु त, सतोगुण बढेको व्यक्तिको पनि भरोसा छैन, भोलि गएर रजोगुण बन्न सक्छ। किनभने यी गुण त घुमिराख्ने हो, चक्र हो यो कुमालेको। अत्यन्तै सजग व्यक्ति मात्रै सतोगुणबाट तल झरेर रजोगुणमा आउँदैन र रजोगुणबाट झरेर तमोगुणमा आउँदैन। अत्यन्तै सजगता चाहिन्छ, अप्रमादी चित्त चाहिन्छ त्यसको लागि। होइन भने कुनै पनि बेला थाहा नपाइकन सतोगुणबाट व्यक्ति तल झरेर आउन सक्छ। जड भरतको बारेमा कथा आउँछ नि कि कुटी बनाएर बस्नुभएको थियो, मृगको सानो पाठो देख्नुभयो, पाल्नुभयो, त यति धेरै मोह जन्मियो, त्यो राग जन्मियो त्यो मृगप्रति, त्यो रूपप्रति राग जन्मियो। त उहाँको मृत्युपछि तत्काल मृग भइहाल्नुभयो। त्यो बडो कथा साङ्केतिक छ, कहीँ कुनै पनि बेला झर्न सक्छ। त्यसकारणले म कहाँ छु र म कसरी प्रगति गर्ने, यो निरन्तर सोधेको सोधै गर्नुपर्छ। साधकको लागि त यो अनिवार्य हो। यो पुरै अध्याय 14 र अब आउने अध्यायहरू सबै साधकहरूका लागि हुन्। यी सबै साधना पद्धतिहरू हुन्। यी अत्यन्तै गहिरा ध्यानका विधि हुन्। आफूलाई हेरिराख, निहालिराख, आफूमाथि ध्यान गरिराख, दृष्टि लगाऊ, सजग हौ। सत्वगुणको वृद्धि भएको बेलामा हेर्नुहोस्, अध्यात्मले अर्को महत्त्वपूर्ण कुरा बुझेको छ। त्यो के हो भने कर्म महत्त्वपूर्ण छैन, भित्रको वृत्ति महत्त्वपूर्ण छ। सतोगुणी कर्म गरिरहेको बेलामा मृत्यु भयो भने भनेको छैन, भित्रको भाव महत्त्वपूर्ण मानिन्छ। यदि सबैलाई सेवा गर्ने म भित्र भाव छ, सबैलाई मैले आफ्नो देख्दछु भने म सेवा नगरिकन पनि गरिरहेको हुन्छु। यो अध्यात्मको गहिरोभन्दा गहिरो खोज हो। र मेरो हातले बाहिर सेवा गरिरहेको छ, तर भित्रभित्रै केही आश छ, केही माग्छु भन्ने छ, भविष्यमा यीबाट केही मेरो सेवा हुन्छ, मलाई कुनै पद देलान्, नमस्कार गर्लान्, मेरो कीर्ति राखिदेलान् भन्ने म भित्र भाव छ भने त्यो सेवा काम लाग्दैन। किनभने बाहिर के गर्छु त्यो महत्त्वपूर्ण कहिल्यै पनि छैन। अध्यात्ममा कहिले पनि महत्त्वपूर्ण हुँदैन। त्यसो त भगवान कृष्ण र अर्जुन दुवैजना युद्ध मैदानमा हुनुहुन्छ। गीता त पढ्दै नपढ्नु पर्ने। युद्धको मैदानमा रगतको आहालको माझमा जन्मिएको शास्त्रलाई कसरी यहाँ लिने हामीले भन्नुहोस् त? यो त जुठो पार्न पर्ने शास्त्र हो। यसैलाई हामीले महानतम कसरी भनिरहेका छौँ? बाहिर कर्म के गर्दैछु? कर्म मान्छेले अनेक कारणले गर्छ, बाध्यतावश गर्छ, व्यवस्थाले गर्छ, तात्कालीन परिस्थितिको कारणले गर्न सक्छ कर्म। त कर्म होइन, भित्रको भाव महत्त्वपूर्ण हो। भावे हि विद्यते देवात् तस्मात् भावाम समाचरेत, गरुड पुराण। भित्रको भाव महत्त्वपूर्ण छ है। दुईजना मान्छेले गएर फुल चढायो भगवानका चरणमा, उस्तै फुल चढायो, तर त्यो दुईटाको भित्र के छ? समर्पण को व्यक्तिभित्र बढी छ, भक्ति कहाँ बढी छ, सजगता कहाँ बढी छ, त्यो महत्त्व राख्छ। बाहिर कस्तो फुल चढायो त्यो विषय नै होइन, बाहिरबाट नाप्न सकिँदैन। त्यसकारणले सत्वगुण बढेको बेलामा व्यक्तिको मृत्यु भयो भने, त्यही भएर हेर्नुहोस् त कति विधि नियमहरू बने, कुन महिनामा मऱ्यो भने राम्रो हुन्छ, सूर्य कुन अयनमा गएको बेलामा मृत्यु भयो भने राम्रो हुन्छ लगायतका कति नियमहरू बने। यी नियमहरू रमाइला छन्, तर गहिराई चाहिँ छैन यिनमा। यी सबै आन्तरिक नियम हुन्, बाहिरको सूर्यसँग धेरै सम्बन्ध राख्दैन। एउटा सङ्केत हो कि दक्षिणायन गएको बेलामा मृत्यु भयो भने त्यसपछि नर्क इत्यादिमा गइन्छ र उत्तरायणको घडीमा मृत्यु भयो भने स्वर्गमा गइन्छ भन्ने छ। त्यो दक्षिणायन र उत्तरायण भित्रको भावको कथा हो, बाहिरको होइन। त्यसकारणले अनिवार्य रूपमा भावलाई हेर्ने, मेरो भाव कस्तो छ त अहिले। भावलाई हेऱ्यो भने व्यक्तिको साधना अत्यन्तै ठिक ठाउँमा आउँछ। म ध्यान गरिरहेको होला, म समाधिस्थ होला, ठिक छ, तर मेरो भित्री भाव कस्तो छ, कुन भावका साथ म व्यवहार गर्छु? मान्छेसँग व्यवहार गर्दा ब्रह्म भाव छ कि जगत भाव छ? परिवारसँग व्यवहार गर्दाखेरि ब्रह्म भाव छ कि जगत भाव छ? यो परिवार हेर्दा मात्रै मेरो परिवार हो, यो त भगवानको अंश हो भन्ने भाव छ कि छैन? यो सूत्र भन्छ सत्वगुणको वृद्धि भएको बेलामा मृत्यु भयो भने कस्तो हुन्छ रे भने त्यो उत्तम व्यक्ति भन्नुहुन्छ। हेर्नुहोस् है, त्यो उत्तम व्यक्ति चाहिँ मल नभएको अमलान, अमला भन्छौँ नि हामी। अमला भनेको के हो? कुनै पनि विकार नभएको। मल भनेको विकार हो, अमल भनेको विकार नभएको अवस्था, जहाँ व्यक्तिलाई थाहा छ के गर्ने भन्ने, त्यस्तो उत्तम लोकमा उत्तम व्यक्तिहरूको माझमा बाहिरको वस्त्रले होइन, भित्रको भावले नै साधु व्यक्तिहरूको माझमा जन्म हुन्छ, उत्तम लोकमा जन्म हुन्छ। किन? सतोगुणको बेलामा प्रकाश हुन्छ र साधना अत्यन्तै सजिलो हुन्छ। हेर्नुहोस्, रजोगुणको बेलामा साधना हुँदैन। रामायणको एउटा कथा सुनाउँछु तपाईँलाई। सतोगुणी कति विनम्र हुन्छ। जब भगवान रामले शिवधनुष भाँच्नुभयो, सामान्य व्यक्तिमा के गर्थ्यो, धनुष त भाँच्यो अनि त्यो डोरी जुन बाण चढाउने ताँदो हुन्छ नि, ताँदो पनि कच्याकुचुक पारेर फाल्थ्यो। भगवानले यसरी भाँच्नुभयो अनि त्यो धनुषलाई नमस्कार गरेर प्रणाम गरेर तल राखिदिनु भयो। हेरिरहेका थिए लक्ष्मणले, अनि गएर आरामसँग बस्नुभयो। एक दिन लक्ष्मणजी सोध्छन् भगवान रामलाई कि भ्राताश्री, हजुरले त्यो शिवधनुष भाँच्न गइरहेको बेलामा जुन प्रकारको अनुहार बाहिर आइरहेको थियो, हजुरको जुन भावहरू थियो, त्यो देखेर म आश्चर्यचकित परेको छु। त्यो संसारका कुनै पनि ठुलाभन्दा ठुला वीरहरूले, रावण जस्ता वीरहरूले पनि तोड्न सकेनन्, बाँच्न सकेनन्। हजुरले कसरी बाँच्नुभयो? हजुरले कसरी बाँच्नुभयो? र पहिले यो कुरा भन्नुहोस् मलाई दाई कि त्यो हजुरले ताँदो चाहिँ किन छोड्नुभयो? त भगवान राम भन्नुहुन्छ, बाबु मेरो काम नै यस्तो थियो कि म धनुष भाँचौँ, धनुष त भाँचेँ, तर त्यो भगवान शिवको धनुष थियो, अनि ताँदोलाई कसरी म तोडौँ भन त? केही त मैले बाँकी राख्नु पर्यो नि त। मैले सकिनँ बाबु, अरू केही गर्नै सकिनँ मैले, त्यही भएर छोडिदिएँ। अब हेर्नुहोस् ल, त्यो विनम्रता। त्यत्रो ठुलो सभा छ, राजाहरू राजकुमारहरू हारेका छन्, सुरवीरहरू धुलो चाटेका छन्, आफूले गएर आरामसँग धनुष भाँचेको छ। त्यतिखेर त त्यो जाग्नुपर्ने हो नि रजोगुण। संसारमा मभन्दा ठुलो को छ र अर्को धेरै। अनि लक्ष्मणजी सोध्छन् कि दाई त्यो मात्रै होइन, हजुरले त्यस दिन धनुष भाँचेपछि नि आजसम्म मैले धनुष भाँचेँ भनेर कसैलाई भन्नुभएकै छैन, किन? अलिकति पनि अहङ्कार छैन, यो त सबभन्दा ठुलो अहङ्कार हुनुपर्ने हो। त भगवान राम भन्नुहुन्छ, बाबु मैले धनुष कहाँ भाँचे हो र, तिमीलाई गलत फहमी भयो। होइन, त्यो यस्तो भयो क्या बाबु, हेर्नुहोस् ल, आफ्नो अहङ्कारको रक्षा गरेको छैन, आफ्नो विनम्रता हेर्नुहोस् है। के भन्नुहुन्छ कि बाबु हेर, अब ती त्यत्रा विधि ती योद्धाहरूले अभ्यास जब गरे, त्यो धनुषलाई भाँच्ने जब प्रयास गरे, समय आइसकेको थिएन होला कि, म पुग्ने बेला ठ्याक्क समय आयो अनि भाँचियो मेरो हातबाट। हेर, मेरो यसमा केही पनि छैन है, यस्तो त हुनै सक्दैन कि त्यत्रो अरू भइन्जेल समय नआउने, हजुर नै भए बेला समय आउने कसरी हुनसक्छ यस्तो? त भगवान राम फेरि एकछिन घोत्लिनुहुन्छ अनि भन्नुहुन्छ, बाबु हेत्तेरिका तिमी कस्तो कुरा गर्छौ, हेर हाम्रो गुरु हुनुहुन्थ्यो त्यो विश्वामित्र, उहाँको कृपाले हो कि बाबु। ल हेर्नुहोस् है। अनि भन्नुहुन्छ लक्ष्मणजी कि गुरु त अरूले पनि ल्याएको थिए। साधारणतया राजा महाराजाहरू आफ्नो गुरु वरिपरि राखेरै हिँड्थे, किनभने रजोगुणलाई सतोगुण अनिवार्य रूपमा चाहिन्छ। गुरु भनेको के हो? सतोगुण हो। राजा भनेको के हो? रजोगुण हो। रजोगुण मात्रै भयो, सतोगुण भएन भने त भाँचिहाल्छ नि, दुई चार दिनमा ढलिहाल्छ नि। त सतोगुणी व्यक्ति अनिवार्य रूपमा चाहिन्छ। जुन राजा वा नेताको वरिपरि सतोगुणी व्यक्ति हुँदैन, त्यो राजा वा त्यो नेता त ढलिहाल्छ, कति दिन लाग्छ र। अनि भन्नुहुन्छ कि होइन, अनि एकछिन घोत्लेर भन्नुहुन्छ, बाबु तिमीले एउटा कुरा ख्याल गरेका थियौ? के भन्नुहोस् त? जब म धनुष उठाउन खोजेँ नि, मलाई डर लाग्यो, अनि म एकछिन सीतातिर हेरेँ, सीताले इसारा गरिन्, सीताले इसारा गरेपछि उनको प्रेमको कारणले त्यो धनुष भाँचियो क्या। अब हेर्नुहोस् ल, आफ्ना गुरुको महिमा, कालको समयको महिमा हेर्नुहोस् ल, ध्यान दिनुहोस्। यो भगवानले म माथि कृपा गरे, मबाट हुने कुरा होइन बाबु, यो साक्षात जगन्नाथ आफू छ। हेर्नुहोस्, तर विनम्रता हेर्नुहोस् त। पहिले भाग्यलाई, समयलाई श्रेय, त्यसपछि गुरुलाई श्रेय, त्यसपछि आफ्नी पत्नीलाई श्रेय, आफूलाई केही पनि छैन। होइन, सीता माताले त अरूलाई पनि हेर्नु भएको थियो, लक्ष्मण भन्छन्। अनि भगवान राम के भन्छ, खोइ बाबु त्यसो भए त थाहा भएन, यसै टुट्यो होला, अब मलाई थाहा भएन। ल हेर्नुहोस् त, यो विनम्रता, यो सतोगुण हो। विनम्रताको पराकाष्ठा छ। आफ्नो भागमा कुनै श्रेय छैन, जिम्मेवारी मात्रै छ। अब यस्ता व्यक्तिको सङ्गत प्राप्त हुन्छ यदि सतोगुण भएको बेलामा मृत्यु भयो भने। अब विचार गर्नुहोस् त, मृत्युको बेलामा कस्ता मान्छेहरू वरिपरि हुनुपर्दो रहेछ, कस्ता खाले गीत रुने कराउने गर्ने हो कि भगवानका नाम गाउने हो, के गर्ने हो मर्ने बेला? मर्ने बेलामा रुनी कराउने छ, तपाईँले सिधै नर्क पठाउँदै हुनुहुन्छ, सिधै तपाईँको मान्छेलाई जा अब भन्दै हुनुहुन्छ। उसलाई याद दिलाउने कि नदिलाउने कि तिमी एउटा महान आत्मा लिएर आएका छौ, याद दिलाउने कि नदिलाउने? किनभने केही बेरको प्रयासले पनि सत्वगुण जाग्न सक्छ। त्यही भएर तिब्बतमा एउटा प्रक्रिया नै छ, मृत्युको बेलामा गरिने बार्दो र मृत्युपछि पनि गर्ने। पछि हामी अमृत विज्ञानमा प्रयोग गर्छौँ त्यो बार्दो प्रक्रिया। यहाँ मृत्युको बेलामा के गर्ने त? मान्छेलाई यसै मर्न दिने? साधारणतया हाम्रो जुन मृत्यु छ, मैले देखिरहेको छु नेपाली समाजमा सतोगुणी व्यक्ति पनि तमोगुणी भएर मर्छ। जिन्दगीभरको उसको कमाई, उसको मेहनत ढुस। यो त कस्तो भयो भने जिन्दगीभर कमायो, चेक काट्न आफूले पाएन, अब के गर्ने? मृत्युतिर ध्यान पुर्याउन सक्ने समाजले जीवनलाई अत्यन्तै सुन्दर बनाइहाल्छ। किनभने मृत्यु त कुनै पनि क्षण आउन सक्छ, त्यसकारण हरेक क्षण सतोगुणमा बाँच्नु पर्यो। अब के मृत्युले ठेक्कै ल्याएको छ कि फलाना दिन मात्रै पछि मात्रै आउँछु, नाति नातिनीको विवाहपछि मात्रै, लालपूर्जा ठिक ठाउँमा आएपछि मात्रै, 80 वर्ष पुगेपछि मात्रै, के भनेको छ मृत्युले? केही पनि भनेको छैन। त सतोगुणबाट म खस्किउला कुनै पनि बेला, र त्यतिखेर मेरो मृत्यु भयो भने मैले जिन्दगीभर गरेको साधना कहाँ जान्छ ल भन्नुहोस् त मलाई। त्यसकारणले साधक, ध्यानी, भक्त जे सुकै होस्, जे सुकै आओस्, उसको वरिपरि ऊ अत्यन्तै सजग हुन्छ। आफूभित्र कहीँ प्रमाद नछिरोस्, कहीँ महत्वाकांक्षा दौड नछिरोस्, आफू निरन्तर समर्पण भावमा रहौँ, निरन्तर सतोगुणी रहौँ, यसको प्रयास गरिरहन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।